नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, हामी सगरमाथा विशेषमा हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले सरकारको 2 वर्ष भोलि पुरा हुँदैछ, अर्थात् सरकारको दोस्रो वर्षको अन्तिम दिन आज हो। सरकार 2/3 थियो, अहिले स्पष्ट बहुमतको छ। तर यति बलियो सरकार हुँदाहुँदै पनि बलियो सरकार भएको आधारमा फरकपन महसुस गर्न चाहिँ किन सकिएन? यो सरकार परिवर्तित व्यवस्थालाई संस्थागत गर्ने र परिवर्तित व्यवस्थामा सरकार यस्तो हुन्छ है भनेर सन्देश पनि दिने सरकार थियो। तर यो सरकार विभिन्न काण्डहरूसँग जोडियो अनि केही सकारात्मक काम थालनी गर्ने तर पुरा नगर्ने, पुरा गर्न नसक्ने पहिचान यसले बनाइरहेछ। के बहुमतको हुँदैमा सरकार बलियो हुने हो अथवा सरकार बलियो हुन अरू आधारहरू छन् र सरकारलाई प्रभावकारी बनाउन चाहिँ के गर्नुपर्छ त? आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल यति बेला स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
सुरुवात चाहिँ यो सरकार बलियो कि कमजोर, त्यहाँबाट गरौँ।
यस्तो हुन्छ रमेशजी, सरकार बलियो र कमजोर केले नाप्ने भन्दा 2 वर्षमा सरकारले गरेका निर्णयहरू कति जनपक्षीय छन्, सरकारले गरेको निर्णयप्रति जनताको प्रतिक्रिया के छ, त्यो जनताहरूप्रति सरकार उत्तरदायी छ भने चाहिँ त्यो जिम्मेवार सरकार हो। जिम्मेवार सरकार जहिले पनि के हुन्छ भन्दा बलियो हुन्छ, चाहे त्यसको अङ्कगणित थोरै किन नहोस्, हैन। तर हाम्रोमा चाहिँ के छ भने अङ्कगणितीय रूपले चाहिँ यो बलियो हो, हैन, तर यसको कार्यात्मक रूपले चाहिँ यो सरकारलाई बलियो भन्न मिल्दैन। किनभने 2 वर्षमा सरकारले घोषणापत्रमा भनेका कुराहरूको नि छेउछाउ पनि काम गर्न सकेन, त्यस कारणले यो सरकारलाई बलियो चाहिँ भन्न सकिँदैन।
अब सरकारले सुरुवाती चरणमै एउटा आशा जगाएको थियो, नेपालमा सिन्डिकेटको ठुलो समस्या छ, अब यो सिन्डिकेट तोडेर व्यवसायीहरूले अस्वाभाविक रूपमा अवैधानिक रूपमा उठाएका पैसा छन्, गाडीवालाहरू छन्, त्यसलाई लिएर चाहिँ समितिहरू बलिया हुने अनि व्यवसायीहरू चाहिँ कमजोर हुने, सेवा पनि सेवाग्राहीले राम्रोसँग नपाउने, यो अवस्थाको अन्त्य गर्ने भनेर उसले सिन्डिकेट अन्त्यको घोषणा गर्यो। व्यवसायीहरूले आन्दोलन गरे, ठिक पारे। यस हिसाबले बलियो सरकारको उपस्थिति ठिकै थियो, होइन?
यस दिन्छ रमेश, जस्तो सिन्डिकेट हटायो भन्दा त्यसको अहिले के इम्प्लिकेसन के हुनुपर्थ्यो भने कि त सर्भिस स्ट्रेन्थेन हुनुपर्थ्यो, होइन, त्यो सिन्डिकेट हटाएपछि कि त त्यसको चाहिँ प्राइस कम हुनुपर्थ्यो कि, दुईवटा कुरा हुनुपर्थ्यो नि त, होइन। तर के देखिएको छैन भने त्यो सिन्डिकेट हटाउने नाउँमा केही आफ्ना आफूसँगकाहरू व्यवसायीहरूलाई चाहिँ अवसर सिर्जना गरिदियो, त्यस कारणले आफू त्यो सिर्जना गरेपछि सरकारले बाँकीहरूलाई त पुरानै अवस्थामा छोडिदियो।
ए भनेको सिन्डिकेट अन्त्यको घोषणा गरेर त्यति कडा कदम चाल्यो सरकारले भनेर देखाउनुको मतलब चाहिँ एउटा के थियो भने नयाँ व्यवसायीहरूलाई छिराइदिनु,
ठ्याक्कै त्यो बिजनेसमा हो नयाँ स्टेक होल्डरलाई इन्ट्री गराउनु चाहिँ सरकारले सिन्डिकेट अन्त्यको मूल मकसद हो जस्तो अहिले रूपमा सारमा त्यही देखिन्छ, रूपमा छ नि, रूपमा हिजो जे देखिए पनि नि सारमा त्यही देखिन्छ।
त्योभन्दा बढ्ता केही हुन सकेन। सरकारले व्यवसायीहरूको, व्यवसायी समितिहरूको, यातायात व्यवसायी समितिहरूको खाता रोका गरेको थियो ब्याङ्कको, त्यो पनि दसैँमा यात्रु लाने सन्दर्भमा चाहिँ अवरोध खडा गर्छन् भनेर खुल्ला गरिदियो। त्यो पैसा पनि उनीहरूले आफ्ना आफ्ना खुसीमा प्रयोग गरिसके होलान् सम्भव।
त्यसो यसो भयो, यसलाई मैले रूपमा जे भने पनि नि यो गर्यो त्यो गर्यो, सिरिजमा 3-4वटा कामहरू गर्यो, होइन। तर सारमा चाहिँ के गर्यो भन्दा कुनै पनि बिजनेसभित्र सरकारले के गर्यो, एउटा नयाँ स्टेक होल्डरको इन्ट्री गर्यो कि व्यवस्था पुरानै गर्यो कि।
अनि त्यो सँगसँगै लगत्तै चिनीको मूल्य तोक्यो सरकारले, नेपाली चिनी उत्पादक सँगसँग बस्यो। चिनी उत्पादकहरूले 65 रुपियाँमा चिनी बेच्न सक्छौँ भने, तर दसैँका लागि सरकारले सहुलियत मूल्य तोक्दाखेरि 70 रुपियाँ तोक्यो र बजारमा बिक्री कतिमा भयो भन्दा 80 रुपियाँको हाराहारीमा भयो।
एकदम यो त यस्तो छ रमेश, यो त एउटा कमोडिटीको कुरा हो क्या। जस्तो भनौँ न, सरकारले इन्डस्ट्रीहरूमा जस्तो उत्पादनमुखी अर्थव्यवस्थामा चाहिँ केन्द्रित हुने हो भने तपाईँले भन्नुभएको चिनीमा सरकारले कन्ट्रोल गर्न सक्छ क्या। जस्तो पहिले सुरु वस्तुहरूको उत्पादन कसले गर्छ भन्दा जस्तो यहाँ नेपालमा पनि केही हुन्छ, अरू अरू बजार सबै हामी आत्मनिर्भर छैनौँ, त्यस कारणले अरू ठाउँ ल्याउनुपर्छ, होइन। अनि मेकानिजम कस्तो बनिरहेछ भन्दा यहाँ भएकोहरूले दिने उसलाई सरकारले फेभरेबल इन्भाइरोमेन्ट बनाइदिएर प्रमोट गर्नुपर्ने, अनि सरकारलाई यहाँको चिनी उत्पादकहरूले अथवा त्यो व्यवसायले त उसको स्वार्थ सरकारलाई चाहिँ के हुन्छ भने इम्पोर्टहरूसँगको स्वार्थ चाहिँ नजिक हुन्छ क्या। अनि के रहन्छ भने उसलाई फेभरेबल हुने इन्भाइरोमेन्ट बनाउँछ। अहिले जस्तो उखुको पनि के हो भने उखु त यहीँ बुझाउँछन् नि त होइन, चिनी त विश्व बजारको जहाँबाट पनि आउँछ नि होइन।
आउँछ।
अनि सरकार सञ्चालनको जुन हामीले हेऱ्यौँ नि वर्गीय चिन्तन भनेकै यही हो कि सरकारले आफ्नो जनताहरू र आफ्नो इन्डस्ट्रीलाई चाहिँ प्रोटेक्सन गर्नुपर्ने, तर विश्व बजारबाट जहाँ भए पनि कि त सस्तोमा दिनु पर्थ्यो होइन विश्व बजारबाट, त्यो पनि छैन भनेको एक हिसाबले सरकारले उसको मोनोपोलीलाई पनि प्रमोट गरे जस्तो पनि देखाउने, यहाँको पनि नगर्ने भनेको हाम्रो अर्थव्यवस्था चाहिँ यसले के हुन्छ नि लथालिङ्ग हुन्छ क्या। न यहाँकाहरूलाई चाहिँ प्रमोसन गर्न सक्यो, न बजारमा चाहिँ मूल्य चाहिँ साह्रै कन्ट्रोल गरेर स्थापित गर्न सक्यो, न्यून मूल्य
न आफ्ना इन्डस्ट्रीहरूलाई स्ट्रेन्थेन गर्न सक्यो, न उपभोक्तालाई सस्तोमा दिन सक्यो।
एकदम बस दिनै सकेन। त्यस कारणले अहिले हामीले भन्यो,
यसको पछाडि चाहिँ यो हाम्रो व्यवस्थापकीय समस्या हो कि व्यवस्थाको समस्या?
मलाई के लाग्छ भने यो व्यवस्थापकीय हो र यो चाहिँ जुन वर्गीय स्वार्थ हुन्छ नि होइन, जस्तो the idea of ruling class is always ruling idea भन्छ कि होइन, त्यो रुलिङ आइडियाले के गर्छ भने त्यसको नेक्सस कोसँग हुन्छ भन्दा व्यापारीसँग हुन्छ। त्यो व्यापारीको स्वार्थमा के रहन्छ भन्दा आफ्नो सर्टेन स्वार्थले अहिले जुन 2 वर्षमा धेरै देखियो नि हामीले, खालि सरकार मात्र नभनौँ, सबै स्टेट, सबै इन्स्टिट्युसन, सबै अर्गनाइजेसनले के भने आफ्नो स्वार्थको लागि सबै कुराहरू ल्याउनु। त्यस कारणले यहाँ जनउत्तरदायी कोही पनि रहेनन् क्या, खालि समस्या चाहिँ त्यो रह्यो किन जनताहरूलाई मैले लङ रनमा सपोर्ट दिने भन्ने कुरा हुन्थ्यो नि।
समस्या चाहिँ अब तपाईँले अलिकति अघि तपाईँले त्यो वर्गीय कुरा उठाउँदै हुनुहुन्थ्यो नि, त्यो वर्गीय कुरालाई यति बेलाको सरकारसँग जोडिने धेरै सान्दर्भिक पनि होला, किनभने कम्युनिस्ट पार्टी भनेको चाहिँ वर्गको राजनीति गर्छ।
एकदम
उसले हुने खाने शोषक सामन्तहरू उनीहरूकै शब्दमा हरूबाट प्रोलेटेरियन अर्थात् उनीहरूबाट शोषित वर्गहरूलाई मुक्ति दिन्छ। यहाँ पनि लामो आन्दोलन, कम्युनिस्ट आन्दोलनको लामो इतिहास छ नेपालमा पनि, र अहिलेसम्म पनि संविधानमा भएको लोकतान्त्रिक समाजवादलाई पनि नभनेर समाजवाद उन्मुख मात्रै भन्ने सरकार छ, पार्टीको सरकार छ। यो वर्गीय समस्या समाधानको उन्मुख हुनुपर्ने है
यसो छ रमेशजी, जस्तो होइन यसो छ, जस्तो वर्गीय कुरा हो भने त तपाईँले संविधानमा जुन संविधानको प्रस्तावनाभित्र भएको छ नि, शिक्षा स्वास्थ्य लगायतका कुराहरू के हुनुपर्छ भन्दा सरकारको स्टेकभित्र पर्छ भन्छ होइन, राज्यको दायित्वभित्र पर्छ भन्छ होइन।
राज्यको दायित्वमा पर्छ,
इभन सरकारले भइरहेकोलाई नै रेगुलेट गरेर त्यहाँ सुविधा दिन सक्छ नि। जस्तो स्कलरसिपको प्रोभिजन निजी नै भए पनि स्कलरसिपको प्रोभिजन बढाउँदै जाने हो भने एउटा इक्विलिब्रियम आउँछ के, ताकि यो निजीलाई चाहिँ के हुन्छ भने सामुदायिक बनाउन सकिने। सरकार त्यतातिर हेर्नु, सरकारले दिने भनेको स्कलरसिपै पनि राम्रोसँग हेर्न सकेका छैन, उता निजी बन्द गरेको छ। अनि विद्यार्थी के जान्छन् शिक्षामा, मैले होइन शिक्षामा विद्यार्थी के जान्छन् भन्दा भारतमा 3 खर्ब रुपियाँ प्रति वर्ष टेक्निकल ह्युमन रिसोर्स प्रिपेरेसनमा पैसा जान्छ। एउटा स्वास्थ्यको उपचार हेर्नुहोस्, आजकल त हाम्रो डढालो चिलाए पनि के गर्छौँ हामी, भारतमै गएर उपचार गर्छौँ, हामी अरू ठाउँ जान्छौँ।
अथवा त्यहाँ नभए अरू
भनेको हामी यति धेरै जुन सेन्टरसँग एक्सेस भयो नि, हामीले वर्ल्ड सिस्टमभित्र हेर्थ्यौँ नि पेरिफेरल सेन्टरको होइन, पेरिफेरीमा अहिले केही गर्दैनौँ कि हामी। अलिकति हाम्रो नेपालको जुन काठमाडौँभन्दा बाहिर जुन नेपथ्यकाहरू काठमाडौँ आउँछन्, यहाँको सुविधालाई यहाँकोहरू चाहिँ अर्को नेपथ्य यहाँ छोडेर अरू ठाउँमा केन्द्रमा जान्छन् कि दिल्ली जान्छन्, सिङ्गापुर जान्छन् होइन, भनेको थाइल्यान्ड जान्छन्।
थाइल्यान्ड।
यी यावत कुराहरूले के मुभमेन्ट के देखिन्छ भने हामी कन्ज्युमरिजमको छ नि विश्व बजारमा उपभोक्तावादलाई चाहिँ छ नि यो सरकारले पनि प्रमोट गरेर हो कि उत्पादनवादलाई चाहिँ छ नि निरुत्साहित गरेर उपभोक्तावादलाई। जस्तो हेरौँ हाम्रोमा इभन उपेन्द्र महतोले नै के भन्छन् भने 7वटा प्रदेशमा ठुलो ठुलो हस्पिटलहरू बनाएर हामी इन्टरनेसनल बिरामी ल्याउन सक्ने अवस्थामा छौँ भन्छ होइन। किन नेपालको क्लाइमेट आफैमा पनि के छ भने आफैमा पनि उपचारको लागि योग्य छ कि। सेमिनारको टुरिज्मको कुराहरू यी यति धेरै अवसरहरूभित्र हामी के गरिरहेको छौँ भन्दा बजार, विश्व बजारलाई नै हामी कन्ज्युमर बनिरहेको छौँ।
ए भनेको सरकारले यो चिनीको मूल्यसम्म सहुलियत दिन सकेन, यातायात मार्फत नागरिकलाई सहुलियत दिन सकेन,
सकेन, शिक्षामा सकेन, स्वास्थ्यमा सकेन, हजुर
यी साना कुरा हो। मूल कुरा चाहिँ सरकारले उत्पादनमुखी उत्पादन अङ्गीकार्य गरेन।
अर्थव्यवस्थालाई अङ्गीकारै गरेन। मूल समस्या के हो भने यस्तै हो, त्यो पनि भएन नेपालमा त।
उपभोक्तावादले त जहाँ सस्तो हुन्छ, जहाँको ब्रान्डेड हुन्छ, जहाँको आफूलाई इच्छा लाग्छ
त्यो पनि किन भएन भने सरकार नै त्यो विश्व बजारको छ नि विश्व उत्पादनको चाहिँ बिक्री गर्नको लागि माहौल सिर्जना गरिदिने एजेन्टको रूपमा भयो।
एजेन्टको रूपमा।
भनेको न त हाम्रो आन्तरिक वस्तुहरूको उत्पादकहरू चाहिँ टिक्ने भए होइन, त्योसँग प्रतिस्पर्धा गर्न सक्ने भए, न त त्यसले चाहिँ विश्व बजारले चाहिँ अझ प्रतिस्पर्धी बजारबाट सस्तो उपभोक्ताले सस्तो उपभोग गर्न पाउने भए। हामी महँगोमा नि किन्नु हो।
भनेको दुइटै
यही बिच यो चाहिँ एकदम विश्व अर्थव्यवस्थाका चाहिँ नि सर्टेन कुराहरू चाहिँ हाम्रोमा अचम्मको छ कि त्यसको कारणै पत्ता लगाउन सकिँदैन।
हो। सरकार बनिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले धेरै ठाउँमा गरेका भाषणहरूमा चाहिँ यो सरकार सामान्य अवस्थाको सरकार होइन, यो सरकारलाई विगतकै सरकारको निरन्तरताका रूपमा नहेरियोस्, उहाँको दाबी चाहिँ त्यस्तो थियो। तर उहाँको गृह मन्त्रालयले धेरै पटक सार्वजनिक गरेको कुरा चाहिँ अब ठुला माछाहरू पनि समातिन्छन् र ठुला माछाहरू चाहिँ को चलखेल चाहिँ अब बन्द हुन्छ भनेर थालेको सुन काण्ड, त्यो 88 किलो, 38 किलो, 33 किलो लगायतका धेरैवटा काण्डहरू छन्। ती काण्डहरूमा पनि सरकार चाहिँ केही मान्छेहरूलाई मुद्दा चलाउन चाहिँ सफल भयो, तर सुन यहाँबाट यहाँ पुगेको थियो, त्यसको अवैध कारोबारबाट यति व्यक्तिले यति प्राप्त गरेका थिए, त्यो पैसा यहाँ छ भन्ने तहको अनुसन्धानमा चाहिँ पुग्न सक्छ।
एकदम
यो चाहिँ सरकारको राम्रो प्रयासका रूपमा हेर्ने कि प्रयास गरेर खाएको असफलताका रूपमा हेर्ने?
यसलाई यसरी बुझ्न सकिन्छ रमेश, जस्तो यसलाई दुवै पक्षले हेर्न सकिन्छ होइन। एउटा त मलाई चाहिँ के लाग्छ भने त्यो दुवै पक्ष भन्नाले एउटा सकारात्मक सरकारले राम्रो काम गर्दैछ भन्ने पनि हो एउटा, अर्को सरकारले चाहिँ खासै उपलब्धि हात पारेन भन्ने पनि देखिन्छ। तर मलाई चाहिँ के लाग्छ भने यसलाई चाहिँ बाँकी अरू कामहरूलाई लेजिटिमेट गर्नको लागि चाहिँ छ नि यस्तो यो पक्राउहरूले चाहिँ कम्तीमा एउटा पनि समात्दैन भने त ए हुँदै कि त हुँदै नभएको हुनु पर्यो, कि त असफल भएको समात्न नसकेको हुनु पर्यो होइन।
भनेको सरकारले फेस सेभिङ गर्न चाहिँ राम्रो काम गर्यो।
भने यसले चाहिँ काम गर्दैछ पनि हो, त्यसले परिणाम पनि खासै हात पारेको देखिन्न कि होइन।
अब यो त परिणाम हात पारेको छ, त्यसको प्रक्रिया जारी छ कि भनौँ भने पनि त्यहाँबाट समातिएका व्यक्तिहरू धमाधम छुटिराखेको अवस्था छ।
र
त्यही एकजना भरियालाई चाहिँ मुख्य दोषी बनाएको छ।
यसो छ जस्तो एकदम जस्तो हामीले हेरौँ न, हाम्रो अहिलेको जुन पुरानो संविधानले चाहिँ काम गर्न सकेन, जस्तो सुशासन कायम गर्न सकेन, भ्रष्टाचार निर्मूलन गर्न सकेन भनेर नयाँ हामीले कानुन बनायो होइन। हिजो कानुनभित्रबाट छुट्ने कुराहरू हुन्थ्यो, अहिले चाहिँ कानुनै नफस्ने गरी बनाउने चाहिँ छ नि जुन नीतिगत भ्रष्टाचार छ नि, नीति नै परिवर्तन गरेर भ्रष्टाचारलाई चाहिँ संस्थागत गरिदिने र त्यो एउटा समूहले र त्यसैलाई चाहिँ चुनावमा लगेर छ नि। अहिले हेर्नुहोस् रमेशजी, सबै आयोगहरू छन्, जति जति आयोगहरू छन् हामीले भनेको त्यसको संवैधानिक आयोगहरूको विश्वसनीयता चाहिँ घट्दै गएको छ होइन।
संवैधानिक आयोगहरू किन त्यो चाहिँ
किन हो भने त्यसमा या त सरकारको त्यो आयोगहरू सरकारको छायामा छ, किनभने दुई तिहाईको सरकार हो होइन। अब त दुई तिहाई भन्नु अलि मिलेन, स्पष्ट बहुमतको बलियो सरकार हो, सरकारको छायामा छ होइन।
झन्डै त्यो
सरकारको छाया चाहिँ संवैधानिक आयोगहरूमा परेको छ होइन। अहिले भर्खरको जस्तो ललिता निवासको जुन काण्डदेखि लिएर सबै आयो नि होइन, सर्वोच्च अदालतै पनि प्रभावमा छ भन्ने कुराहरू आयो होइन। यो लगायतको मानवाधिकार आयोग छ, अब लोकसेवा आयोग एउटा अहिलेसम्म देखिएको कुराहरू चाहिँ लोकसेवा आयोगको विश्वसनीयतामाथि चाहिँ त्यति प्रश्न छैन होइन, उठिसकेको छैन।
उठिसकेको छैन।
नभए अझै मानवाधिकार आयोग धेरै आयोग छ नि त जस्तो होइन, ती सबै धेरै जसो आयोगहरूमा चाहिँ त्यसको विश्वसनीयतामा चाहिँ प्रश्न चिन्ह छ। त्यो विश्वसनीयतामा चाहिँ प्रश्न चिन्हले के ल्याउँछ भने पिपुलहरूको चाहिँ ट्रस्ट छ नि, उसले चाहिँ आयोगहरूप्रति र सरकारको पर्फर्मेन्सलाई पनि रेगुलेट गर्ने काम, मोनिटरिङ गर्ने काम त ती आयोगहरूले गर्थे नि त होइन। पिपुलहरूले चाहिँ सरकार कदम कदाचित त्यो बाटोबाट बाहिर गयो भने ती आयोगहरू छन् भन्ने थियो नि त हामी होइन। जस्तो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाभित्र दुवै थियो नि त होइन। व्यवस्थापिका र न्यायपालिकाले कार्यपालिकालाई चाहिँ के गर्छ भन्दा चेक एन्ड ब्यालेन्स गर्छ भन्ने त्यो पावर सेयरको। अब के र भने यी सबै कुराहरू व्यवस्थापिकासम्म पनि दुई तिहाई एउटै सरकारको छ होइन। भने अब एउटै रहेको न्यायपालिका र संवैधानिक अङ्ग
भनेको संसद, न्यायपालिका, संवैधानिक आयोगहरू सबै सरकारको छायामा छन्।
अहिले चाहिँ अब जस्तो त्यसो हुनाले के हुन्छ, पिपुलको ट्रस्ट के हुँदै जान्छ, कम हुँदै जान्छ।
अब एउटा कुरा है, जस्तो सरकार शक्तिशाली भयो अहिले भनिएको तर्क अनुसार हेर्ने हो भने उसले संसदलाई पनि आफ्नो नियन्त्रणभित्र राखिरहेछ, संवैधानिक आयोगहरू पनि उसको निर्देशन अनुसार चल्न बाध्य छन्। त्यसको मतलब सरकार जे पनि गर्न सक्ने अवस्थामा छ नि। तर त्यस्तो सरकारले वाइड बडीमा छानबिन आयोग बनायो एउटा, अनि भ्रष्टाचारमा शून्य सहनशीलताको नीति, अनि भ्रष्टाचार गर्दिनँ र गर्नेलाई गर्नेको मुख हेर्दिनँ, म छोड्दिनँ भन्ने प्रधानमन्त्री को सरकार भएका बेला वाइड बडीमा 435 करोड होइन, लगभग 4.5 अर्बको हाराहारीमा वाइड बडी खरिदमा मात्रै, त्यसपछि न्यारो बडी अनि त्यो मर्मत सहितका हेर्ने हो भनेदेखि त त्यो धेरै ठुलो हुन के अरे रकम हुन आउँछ।
एकदम एकदम
त्यस्तो भ्रष्टाचारको सार्वजनिक हुँदाखेरि छानबिन नहुनु
त्यति मात्र होइन, जस्तो तपाईँले यो एउटा ल्याउनु भयो नि होइन, त्यति मात्र नभए जस्तो कर छलीहरू हेर्नुहोस् न होइन, त्यो त यो त एकपटकको हुने भयो कि कर छली त रेगुलर हो नि होइन। यी यावत कुराहरूले चाहिँ कस्तो अवस्था सिर्जना गर्यो भने सरकार खसीको टाउको देखाएर कुकुरको मासु बेचिरहेको जस्तो घोषणापत्र एउटा देखाउँछ, जनमत बास्केटभित्र हाल्छ होइन, अनि बाँकी रहेको आफ्नो पर्फर्मेन्स चाहिँ केलाई देखाउँछ भन्दा सर्टेन वर्गहरूलाई पोस्ने गरी मात्र गर्छ भनेपछि के छ भने हिजो मोहन विक्रमहरूले जुन भन्थे नि नेपालमा होइन, सरकार खसीको टाउको देखाएर कुकुरको मासु बेचिरहेको भन्ने खालको त्यो खालको मोटिभ्सबाट चाहिँ सरकार ग्रसित छ भन्ने खालको चाहिँ विश्लेषणलाई चाहिँ यो बल पुगेको हो कि भन्ने चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ त्यस्तो देख्न सकिन्छ कि। त्यसैले मलाई के लाग्छ भने यो सरकार बलियो हुनु भन्दा नि सरकार जनउत्तरदायी कतिको छ हेर्नुपर्छ एउटा। दोस्रो कुरो के छ भने सरकारको 2 वर्ष बितिसकेको केही छैन, अब सरकारले के छ भने बाँकी रहेको 3 वर्षमा चाहिँ छ नि के गर्छ महत्त्वपूर्ण छ। ल 2 वर्ष त अलमलमा बिताएर ल यी कुराहरूमा अलमलमा बिताए, अब बाँकी रहेको 3 वर्षलाई नि फ्रुटफुल बनाउने हो भने चाहिँ केही उपलब्धि हासिल गर्न सक्छ नि त।
भनेको सरकारले हिँडेको बाटो ठिक छैन भने त गन्तव्य कसरी हासिल गर्छ?
यस अहिले भनेकै त्यही हो। अहिले सरकारले जुन रवैया अब अपनाएको छ त्यो रवैयाले चाहिँ सरकारको आफ्नो जुन मोटो छ नि समृद्धिको बाटो र जनमत पनि त्यसैले आएको हो नि। स्थायी सरकारले विकास ल्याउँछ भन्ने एजम्सनको जनमा समृद्धि ल्याउनलाई स्थायी सरकार मागे हो
त्यति मात्रै होइन, त्यति बेलाको नेकपाका कम्युनिस्ट पार्टी सम्बद्ध दुईटा पार्टीको संयुक्त घोषणापत्र अनि वर्तमान प्रधानमन्त्री ओलीको देशव्यापी रूपमा भएको भाषण।
एकदम। यी सब कुराले चाहिँ के छ भने सरकार स्थायी भयो भने हामी समृद्धि दिन्छौँ भन्ने हो। अब सरकार स्थायी त पक्का भयो, त समृद्धिको कुरा चाहिँ यात्रा कहाँ रह्यो भन्ने चाहिँ अब जनताहरूको क्वेसन चाहिँ यहाँ
अब एउटा प्रश्न चाहिँ, सरकार स्थायी भयो, बलियो सरकार छँदैछ, सरकारका विषयमा टाढा बसेर प्रश्न सोध्नेहरू त होलान्, तर सरकारको स्थायित्वमाथि प्रश्न उठाउन सक्ने शक्ति छैन अहिले।
छैन।
यस्तो अवस्थामा एकपछि अर्को गर्दै आएका छन् नि white body, Nepal trust, Lalita Niwas, यी प्रकरणहरूले चाहिँ सरकारलाई गन्तव्यतर्फ मोड्दैछन् कि अन्तै
यस्तो जान्छ सरकार जस्तो जनउत्तरदायी भएन भनौँ न रमेश हामीले होइन। सो 2 वर्षमा सरकारको क्याबिनेटको निर्णयहरूलाई हेरौँ न, सूचना आयोगबाट त पाइन्छ होइन। सरकारले 2 वर्षमा गरेका निर्णयहरूलाई छानौँ के, र त्यो निर्णयका आधारमा त्यो त फ्याक्ट हो नि, त्यो त असत्य होइन होला। त्यो सत्यलाई चाहिँ एक ठाउँमा राखेर विश्लेषण गर्ने हो भने सरकार जनउत्तरदायी त्यति छैन भन्ने देखाउँछ कि। भनेका सानो र सस्तो लोकप्रियताका आधारमा चाहिँ सरकारले काम चाहिँ अगाडि बढाइरहेको छ। अर्को कुरा जस्तो हाम्रो बजेटलाई नै मान्ने हो भने जम्मा हाम्रो 18-20% मात्र के छ पुँजीगत खर्च छ, त्यसले सरकारले सोचेको समृद्धि प्राप्त हुन्छ त? जस्तो सरकार भ्रष्टाचारिता काम गरेपछि भयो के, सरकार यहाँ मैले देखेको त सबै निकाय त अकर्मण्य भयो, कामै गरेनन् जस्तो मलाई हो यस्तो छ।
गरेनन्। 13% खर्च गरिरहेछन् विकास खर्च जम्मा।
प्रधानमन्त्री आफ्नो मात्र कुरा पनि रहेन, उनको मोटिभ काम गर्न चाहे पनि उसको निकायहरू छन् नि त। जस्तो बजेट त के छ भने त्यो बजेट मेकानिजमको प्रोसेस त यो कार्यक्रममा यति बजेट चाहिन्छ भनेर त सम्बन्धित निकायले सिफारिस गरेको हुन्छ के। ऊ आफूले सिफारिस गरेको रिसोर्सेस दिँदा उसले काम गर्न सक्दैन भने सरकारले पर्फर्मेन्स के का आधारमा नाप्ने त भने उसले भनेको कुरा सबै उपलब्ध गराउनु त सरकारको काम हो नि त, सबै सरकारले गरिदिनु त होइन।
होइन
सरकारले सम्बन्धित निकायको बजेटरी सिस्टम र त्यसको प्लानलाई नै सरकारले दिँदा पनि उसको नेक्ससले गर्न सकेन।
होइन, यसरी सकेन, किन सकेन भन्ने समीक्षा गरेर ती निकायहरूलाई के समस्या पर्यो तिमीलाई भनेर सोधेको भन्दा ज्यादा सरकारका विषयमा विश्लेषक, तपाईँहरू जस्ता विश्लेषकदेखि विपक्षीहरूसम्मले प्रश्न उठाइराख्ने अनि प्रधानमन्त्रीले चाहिँ यो सरकारलाई को कामको गति देखेर विश्व चकित छ भनेर भाषण गर्दै जाने हो, यसको तारतम्य त कहीँ भेटिन्छ त?
त्यसो यो चाहिँ हाम्रो के छ भने पोलिटिक्समा डायलेक्टिजम भन्छौँ नि हामी, विरोध किन मार्क्सिस्ट उहाँहरू कम्युनिस्ट पार्टीको सरकार भएको हुनाले उहाँहरू मार्क्सिस्ट हो पक्का होइन, उहाँले आफूलाई दावा गरे मार्क्सिस्ट हो, त्यो त त्यो उहाँले दावा गरे मार्क्सिस्ट हो होइन, तर चरित्रले हेर्दा त्यो देखिन्न कि।
हो भनेर मान्नुपर्छ, हो होइन त, अब प्र्याक्टिकल्ली होइन त हेरौँला।
किन देखिन्न भने मार्क्सिजमले चाहिँ के भन्छ, प्रोग्रेसिभ वेमा हुनैपर्छ के त्यो होइन। र विश्व बजार हामी हेरौँ न, विश्व अर्थतन्त्र, विश्व राजनीति कहाँ छ? जस्तो राजनीतिक हिसाबमा स्थायी सरकार भयो, एउटा पाटो सकियो। जस्तो राजनीति भनेको जस्तो सबैलाई जस्तो समन्वय गर्ने छ नि त, लोकल, प्रोभिन्स र हाम्रो अहिलेको फेडरल हो, तिनटै सरकारलाई सामञ्जस्य गरेर जाने कुराहरू छ नि त एउटै विषयमा पनि यो रह्यो होइन। अर्को विकास निर्माणमा, अर्को हामीले हाम्रो वैदेशिक सम्बन्धहरूमा, यी यावत सेक्टरहरू छ नि त, त्यो एउटा त्यो सेक्टरहरू छ, अर्को त्यसको लेभलहरू छ, तहहरू छ कि हामीले निर्माण गरेको त त्यो हो नि। त्यस कारणले क्रस सेक्सनल भन्दा नि क्रस भर्टिकल हामी हेर्छौँ नि होइन, होरिजेन्टल र भर्टिकल हेर्दा त्यसले के हुनु पऱ्यो भन्दा त्यो दुवैको क्रस रोडभित्र कहाँ हुनु पऱ्यो, पिपल हुनु पऱ्यो कि। जस्तो होरिजेन्टल गभर्मेन्टको पनि, होरिजेन्टल मेनिफेस्टोको पनि, सबै पार्टीहरूको होरिजेन्टलको र भर्टिकल गभर्मेन्टहरूको चाहिँ जुन क्रस सेक्सन भन्छौँ नि हामी, क्रस रोड हो, त्यो क्रस रोडमा चाहिँ कोही के हुनु पऱ्यो, पिपल हुनु पऱ्यो कि, देशको सोभरेनिटी हुनु पऱ्यो, मिटिङ पोइन्ट चाहिँ इक्विलिब्रियम चाहिँ पिपल हुनु पऱ्यो क्या।
मिटिङ पोइन्ट चाहिँ
त्यो भयो भने चाहिँ हामीले सरकारलाई चाहिँ नि प्रगतिशील भन्नु पऱ्यो होइन। जस्तो यति भन्यो नि हामीले रमेशजी, 2 वर्षमा सरकारले गरेको निर्णयलाई एउटा बास्केटमा राखेर त्यो गरेका निर्णयहरूलाई नि त्यो बुँदाने बाँडेरै पर्सेन्टेजमा निकाल्यो भने नि थाहा हुन्छ। सरकार आफूले गरेको निर्णय आफैले हेरे हुन्छ।
तिनै निर्णयका आधारमा र सरकारले प्रस्ताव गरेका कानुनका आधारमा भन्नुभएको हो। हिजो चाहिँ कानुन छलेर भ्रष्टाचार हुन्थ्यो, आज चाहिँ कानुन संशोधन गरेर अनुकूल बनाएर भ्रष्टाचार हुन्छ।
एकदम एकदम अहिले देखिन्छ नि एकदम। त्यो मात्र पनि होइन, जस्तो अहिले आएका यावत कुराहरू छ नि, जस्तो ललिता निवास, उसको नेपाल ट्रस्टको जुन ल्यान्डहरू होइन, त्यसको एग्रिमेन्टहरू, अनि वाइट बडी हो, जति अझ 4G को कुराहरू आएको छ होइन, धेरै छन् नि त यो, अझ हामीले स्पेस धेरै छन् नि यो कुराहरू। यी यावत कुराहरूले चाहिँ सरकारले के छ भने गर्छु भन्ने तागत चाहिँ, इच्छा शक्ति चाहिँ देखायो, तर त्यसले परिणाम चाहिँ दिएन क्या।
होइन, इच्छा शक्ति देखायो कि ओठे रूपमा मात्रै प्रतिबद्धता जनायो?
अब त्यसलाई चाहिँ यसो छ, अब सरकारले म गर्छु भनेपछि त हो नि।
जस्तो इच्छा शक्ति भनेको चाहिँ के हो भने, इच्छा शक्ति भनेको घोषणा त होइन। इच्छा शक्ति भनेको त त्यस कुनै पनि लक्ष्य निर्धारण गरिसकेपछि त्यसलाई प्राप्त गर्नका लागि लाग्ने बल हो नि त इच्छा शक्ति भनेको, होइन?
यसो रमेश, जस्तो हामीले 2 वर्ष भयो नि होइन, बाँकी 3 वर्षमा चाहिँ उसले गरेको छ नि कुरालाई पिकअप गरेर चाहिँ मिट गर्न त सक्छ नि त, चाह्यो भने त बिग्रिसकेका केही छैन नि।
होइन, थोरै हेर्नु, अलिकति हेरियो भनेदेखि चाहिँ जापानबाट नेपाली विद्यार्थीले थोरै नेपालको सहयोग लगेर त्यहाँको एउटा विश्वविद्यालयबाट स्पेसमा उपग्रह चाहिँ पठाउने प्रयास गरे। त्यो पठाउने प्रयास गरेकै दिन प्रधानमन्त्रीले घोषणा गरिदिनु भयो कि अब अन्तरिक्ष युगको सुरुवात भयो भनेर। उहाँले पुसको 18 गते, 75 सालको पुसको 18 गतेभित्र पानी जहाजमा टिकट काटेर चढेर कलकत्ता जान पाउनुहुन्छ भन्नुभएको थियो। तर त्यही 75को फागुन 2 गते गएर उहाँले कार्यालय बल्ल बल्ल स्थापना गर्नुभयो र उहाँले त्यो दिन पनि भनिदिनु भयो अब पानी जहाज युगको सुरुवात भयो।
यसो छ, तपाईँले जस्तो मानिसले सपना 2 पटक देख्छ भन्छ नि होइन, एकपटक चाहिँ कल्पना गरेर देख्छ, एकपटक चाहिँ जीवन्त रूपमा देख्छ कि होइन।
देख्छ जसलाई चाहिँ निदाउन नपाउने गरी त्यो हासिल गर्नेका लागि।
अब हो नपाउनु हासिल गर्नु पर्यो। त्यसको लागि चाहिँ के छ भने खालि एउटा सपना मात्र देखेर विपना प्राप्तिका लागि कोसिस चाहियो नि त होइन। अहिले हामीले चाहिँ जस्तो प्रधानमन्त्रीको काम गर्ने त होइन, त्यो मुभमेन्टको सुरुवात गर्ने हो, तर त्यसको टिम छ नि, त्यसको टिमहरू अरूले चाहिँ गर्न सकेन
प्रधानमन्त्रीलाई एसियाकै सपनाद्रष्टा नेताको सम्मान एउटा कुन चाहिँ संस्थाले दिएको थियो नि केही दिन अगाडि।
हो। ठिक छ। यसो यी सबै कुराहरू चाहिँ के छ भने हामीले युग सुरुवातै नहुने होइन। जस्तो प्रधानमन्त्रीले चाहिँ के का आधारमा भन्नुभयो जस्तो मलाई लाग्छ भने चीन र भारतको विकासको बिचमा हामीलाई राखेर हेर्दा चाहिँ यो युग सबै सुरुवात भएको छ होइन। तर के चाहिँ फरक भयो भन्दा त्यो प्राप्तिका लागि हाम्रो कोसिस के, म एकदम सानो तपाईँलाई एउटा कुरा, सानो कुरा मात्र राखौँ न, एउटा इक्जाम्पल। हामीले यो निजगढमा चाहिँ त्यो के भन्छ विमानस्थल बनाउने विषयमा रुख काट्नेमा वन मन्त्रालयको यो वातावरणविदको सर्वोच्चको सबै कुराहरूलाई हेरौँ न, 1 लाख रुख काटिन्छ मानौँ होइन त। स्थानीय सरकारलाई सरकारले बजेटरी सिस्टम मार्फत प्रति वर्ष स्थानीय तहले जनसङ्ख्याका आधार र भूभागका आधारमा यति बिरुवा रोपेर हुर्काउनु पर्छ, त्यो भयो भने तँलाई बजेट यति थप्छु भनेर प्रोभिजन राख्ने हो भने त हाम्रो नाङ्गो डाँडाकाँडाहरू सबै ठाउँ के हुन्छ नि त, रुख रोप्दै जान्छन्।
3-4 वर्षमा रुख हुर्किँदै जान्छ, विकास निर्माण यताको रुखलाई चाहिँ निकाल्दै त्यसको छ नि युटिलिटी पनि बढ्दै जान्छ होइन। यो त रिन्युअल रिसोर्सेस हो नि त। एकचोटि पुर्खाले रोपिदिएको या त्यो बेलामा भएको हामीले नेचुरली प्राप्त गरेको सधैँभरि अर्को पुस्तालाई ह्यान्डओभर गर्नु सस्टेनेबल डेभलपमेन्ट होइन नि। हामीले त्यसलाई अधिकतम प्रयोग गरेर अर्को ठाउँमा त्यस्तै बनाउँदै जान्छ। त्यस कारणले यो मुभमेन्ट जस्तो वनको मुभमेन्टहरू केही सुरु भएन, कृषिको मुभमेन्ट भएन, पर्यटनकै कुरा जस्तो भिजिट नेपाल 2020 भन्यो हामीले होइन हो। के छ भने विमानस्थलको मात्र बनाउन थालियो के, हामीसँग कतिवटा प्लेन छ, हामीले त्यहाँ कतिवटा हवाई उडान भर्न सक्छौँ भन्ने हामीले हेरेका छौँ र प्लेन चाहिँ किन क्षमतै राख्दैनौँ होइन।
त्यही नभएर त एकैचोटि हामीले कतार एयरलाइन्सलाई चाहिँ अफिसियल एयरलाइन्स घोषणा गर्यौँ,
होइन, त्यस कारण त अनि यसो भयो कि रमेश हेर्नु न, अनि हामी यहाँ आन्तरिक हवाई उडान पनि के छ, एयरपोर्ट चाहिँ थप्दै जाने, किनभने त्यहाँनिर त्यहाँको जग्गाको एउटा वर्गको स्वार्थका लागि के गर्दै जाने, जग्गाको भाउ बढ्छ भनेर एयरपोर्ट डिक्लेयर गरिदिइहाल्ने, अनि एउटा समूहले जग्गा किनिहाल्ने, अनि सरकारसँग नेक्सस गरेर त्यो एयरपोर्ट डिक्लेयर गर्ने, त्यो जग्गा भाउ बढाइहाल्ने, अनि एउटा व्यापारीलाई बेचिहाल्ने, ए दुईवटा चारवटा 4-5 महिना प्लेन चलाउने, अनि फेरि त्यहाँ प्लेनै नजाने के।
स्वार्थ समूहको नियन्त्रणमा गयो,
अहिले के छ भने सबै खालको हेर्नुहोस् न है, अहिलेको जति काण्डहरू छन् त्यो एउटा वर्गले छ नि, एउटा वर्गले, त्यो वर्गले सरकारलाई मात्र होइन, विपक्षीलाई पनि है, फेरि सरकारले सत्ता पक्षलाई मात्र होइन विपक्षीलाई र यो पार्टी सत्ता र राज्य सत्ता के दुइटै पार्टी सत्ता र राज्य सत्ता दुवै चाहिँ त्यो एउटा समूहको, एउटा व्यापारिक समूहको कब्जामा छ।
दुईटै कब्जा गर्ने।
त्यस कारणले यो जनपक्ष निर्णयहरू त्यति हुने पनि साह्रै कम निर्णय भएका छन्, अब निर्णय पनि धेरै हुने सम्भावना कम छ।
अब हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ सरकार नियन्त्रणमुखी भयो, कानुन त्यसै गरी बनाउँछ भन्छन् नि, तपाईँको दृष्टिमा के छ?
यस्तो छ, सबै कुरा खुला छोड्नु पनि हुँदैन, किन सरकारको दायित्व हो नि त। तर सरकारले जनपक्षीय काममा छ नि चाहिँ नियन्त्रण आफ्नो बनाउँदै जाने र त्यसको वातावरणहरू चाहिँ छ नि जनताहरूले सेवाहरू सुविधा पाउने गरी चाहिँ नियन्त्रण गर्दै जाने गर्ने भने चाहिँ सजिलो हुन्थ्यो। सरकारले नियन्त्रण चाहिँ केमा छ भने आन्तरिक लगानीकर्ताहरूलाई चाहिँ भयङ्कर नियन्त्रण गर्ने, अर्को बाह्यलाई चाहिँ खुला गर्दै जाने। यसले के ल्याउँछ भने हेर्नुहोस् न तपाईँ, अब उपेन्द्र महतोकै कुराले 7वटा प्रदेशमा ठुल्ठुला मेडिकल कलेज चलाएर हामी हस्पिटलले अरू बिरामी लिएर हामी उपचार गरेर पठाउनु पर्ने क्षमता राख्छौँ भन्नु भन्छन् होइन।
विद्यार्थी पनि आकर्षित गर्न सक्छ
अब हाम्रोमा मेडिकल कलेजै खोल्दैन, गोविन्द केसी बसिहाल्छ हो। अनि हामी 3 खरब रुपियाँ प्रति वर्ष भारतमा के छ प्राविधिक शिक्षा पढ्नलाई चाहिँ खर्च गर्ने मुलुकको मान्छे हामी, त्यो रिमिटेन्सले कति धान्छ, कहिलेसम्म धान्छ? त्यस कारणले हामी प्राविधिक जस्तो अहिले जति पनि यो विकास निर्माणका कामलाई चाहिने इन्जिनियर छ नि, इन्जिनियर हामीसँग उत्पादनै छैन छ।
भनेको। अब यो 3 वर्ष 2 वर्ष भयो सरकारको, बाँकी 3 वर्ष यसले ट्र्याक चेन्ज गर्नुपर्छ कि यही ट्र्याकबाट गन्तव्य भेट्ला?
यो ट्र्याकबाट गयो भने गन्तव्यको एक चौथाइमा नै पुग्दैन। त्यस कारणले सरकारले ट्र्याक त ठिकै होला, सरकारले देख्या होला होइन, तर यसको स्पिड बढाएर छ नि, जस्तो बजेटरी सिस्टमलाई पनि एकाउन्टेबल बनाउनु पर्यो, जति बजेट लिन्छ त्यो खर्च गरेर पनि त्यसलाई कारवाही गर्नु पर्यो। बरु हुबहु सबै बजेटमा किन बजेट ठुलो लिने, ठेक्कामा एक्सन दिने, अनि बाँकी त्यो निर्माणकर्ताहरू व्यवसायीहरूले कमिसन दिने, कमिसनको लागि ठुलो बजेट बनाइरहेको छ क्या। जति आवश्यक छ त्यही मात्र बनाउनु पर्यो
भनेको सरकारले सरकार जस्तै बनोस्, कमिसन एजेन्टको रूपमा नहोस्।
नहोस् र सरकारले जनपक्षीय कामहरू गरोस्, बाँकी 3 वर्षमा पनि सुनौलो हुनसक्छ भन्ने चाहिँ मेरो कुरा हो।
हस्, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।